स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल लोकसेवा मन्त्रमा। यस च्यानलको माध्यमबाट हामीले लोकसेवामा सोधिने जीके तथा आईक्यूका प्रश्नहरूलाई एकदम सरल अनि सजिलो तरिकाबाट अध्ययन गर्नेछौँ। स्वागत छ यस च्यानलको पहिलो क्लासमा। आज हामी नेपालमा रहेका 8000 मिटरभन्दा अग्ला हिमालहरूको बारेमा अध्ययन गर्नेछौँ। उचाइका आधारमा भन्नुपर्दा तपाईहरु सबैलाई थाहा होला, सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, धौलागिरी, मनासलु र अन्नपूर्ण। यसलाई छोटो तरिकाबाट अध्ययन गर्नको निम्ति यहाँ एउटा सानो फर्मुला जस्तै एउटा सानो मैले बनाएको छु। यो अनुसार अध्ययन गर्यो भने पछिसम्म सम्झिनलाई सजिलो हुनेछ। स कलम 14 म अ, यसको यो सूत्र जस्तै भनौँ, यसलाई सूत्र रहेको छ। स कलम 14 म अ, सबाट सगरमाथा, कबाट कञ्चनजङ्घा, लबाट लोत्से, मबाट मकालु, चौबाट चोयु, धबाट धौलागिरी, मबाट मनासलु, अबाट अन्नपूर्ण। यो पहिलो म, यहाँ दुईटा म छ हजुर, तपाईहरु झुक्किनु होला, यहाँ दुईटा म छ। पहिलो मबाट जहिले पनि मकालु र दोस्रो मबाट चाहिँ मनासलु। त्यस्तै अर्को रहेको छ पूर्वदेखि पश्चिमसम्म अवस्थित नेपालका हिमालहरू, 8000 मिटरभन्दा अग्ला रहेका हिमालहरूको लागि सानो फर्मुला रहेको, फर्मुला सूत्र भनौँ, त्यो रहेको छ कमलोस चोम आधा, कमलोस चोम आधा। यहाँ पनि पहिलो म भनेको मकालु र दोस्रो म भनेको मनासलु। कमलोस चोम आधा, कमलोस कबाट कञ्चनजङ्घा, मबाट मकालु गर्दै धबाट अन्तिममा धौलागिरी। यो नेपालको पूर्वदेखि पश्चिम, यो नेपालको पूर्वदेखि पश्चिमसम्म अवस्थित रहेका हिमालहरूको बारेमा जानकारी थियो। अब यसपछि हामी लागौँ अर्को स्लाइडतिर। यो हो अवस्थित जिल्ला। त्यही नेपालका 8000 मिटरभन्दा अग्ला हिमालहरूका अवस्थित जिल्लाहरू सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, धौलागिरी, मनासलु र अन्नपूर्ण। यहाँ मैले एरो दिएको छु। तपाईँको सगरमाथा सोलुखम्बु जिल्लामा, यसको लागि फर्मुला रहेको छ सोलु तात्यो सोलुसँग सोलु माग्दा गोर्खा कस्की, सोलु तात्यो सोलुसँग सोलु माग्दा गोर्खा कास्की। यो सानो लयमा, गीतको लयमा यो फर्मुला गएको छ। तपाईँ यहाँ सोलु भनेको सोलुखम्बु, जस्तै सगरमाथा चाहिँ तपाईँको सोलुखम्बु जिल्लामा अवस्थित छ। कञ्चनजङ्घा चाहिँ तात्यो भनेको ताप्लेजुङ है, तात्यो मिन्स ताप्लेजुङ। अर्को फेरि सोलु आयो, लोत्से पनि सोलुखम्बु जिल्लामै अवस्थित छ। त्यसपछि आउँछ मकालु, मकालु चाहिँ सङ्खुवासभा जिल्लामा अवस्थित छ। सँग सोलु तात्यो सोलुसँग एउटा पहिलो यसको चाहिँ यहाँसम्म सोलु तात्यो सोलुसँगसम्म, त्यसपछि फेरि सोलु माग्दा गोर्खा कस्की सोलु, त्यसपछि यो सोलु भनेको चोयु, चोयु हिमाल पनि हाम्रो सोलुखुम्बु जिल्लामा अवस्थित रहेको छ। त्यसपछि आउँछ धौलागिरी, यो धौलागिरी हिमाल पनि हिमाल चाहिँ हाम्रो म्याग्दी जिल्लामा, माग्दा भनेको म्याग्दी है, यसरी त्यहाँ सम्झिनु होला, माग्दा भनेको म्याग्दी। त्यसपछि आउँछ मनासलु हिमाल, मनासलु हिमाल हाम्रो रहेको छ गोर्खा जिल्लामा। त्यसपछि आउँछ अन्नपूर्ण हिमाल, त्यो रहेको छ कास्की जिल्लामा। कस्की भनेको चाहिँ फेरि तपाईँहरू झुक्किनु होला, कस्की भनेको कास्की हो। मैले एउटा गीतको लयमा बनाउँदाखेरि यसरी फर्मुला बन्यो, सोलु तात्यो सोलुसँग सोलु माग्दा गोर्खा कस्की भनेर यसरी हिमालहरूको अवस्थित रहेको जिल्लाको बारेमा हामीले अध्ययन गर्न सक्छौँ। र यसरी नै हाम्रो यो आज।